हेलो, नमस्कार सबैजनालाई। जस्तो कि तपाईहरुले थम्बनेलमा नै देख्न सक्नुहुन्छ, आजको च्याप्टर चाहिँ थ्योरी सम्बन्धी रहेको छ, जुन transportation engineering first volume fifth semester of diploma civil इन्जिनियरिङको लागि छ है, जसमा पनि जियोमेट्रिक डिजाइन अफ हाइवे आजको टपिक रहेको छ, जुन चाहिँ हाम्रो ट्रान्सपोर्टेसन इन्जिनियरिङ फिफ्थ सेमेस्टरको च्याप्टर नम्बर थर्डमा रहेको टपिकमा चाहिँ आज भिडियो बनाउन गइरहेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ टपिकमा हामीले जियोमेट्रिक डिजाइन अफ हाइवे लेखेका छौँ हैन। अब यो जियोमेट्रिक डिजाइन अफ हाइवे भनेको चाहिँ के हो त भन्दाखेरि, अब यो हाइवे भन्दा जियोमेट्रिक डिजाइन भन्नाले यो कुनै एउटा यहाँ कुनै एउटा बस्ती छ हैन, अनि त्यस्तै गरी यहाँ अर्को बस्ती छ हैन, अथवा सहरै भनौँ न, यहाँ एउटा सहर छ, सहर ए, अनि सहर अर्को बी छ, कुनै सहर बी, अथवा यो भनेको काठमाडौँ छ भने यो चाहिँ पोखरा सहर छ। अब यो काठमाडौँबाट पोखरा, सहर एबाट सहर बीमा जानलाई एउटा हाइवे बनाउनु पर्यो अरे हैन। यहाँको लागि सबभन्दा बेस्ट उपाय भनेको के छ भन्दाखेरि एउटा रोड बनाउनु पर्यो, रोड कन्स्ट्रक्सन। अनि यो रोडवे चाहिँ एउटा यहाँको लागि कन्भिनियन्ट सोर्स अफ रुट भयो भनेपछिलाई हामीले यहाँबाट यहाँसम्म, यो सहरबाट यो सहरसम्म पुग्नलाई हाम्रो रोड बनाउने बेला के के कुराहरू पर्छन् यो बिचमा हैन। जस्तो कि अब हैन क्यानलहरू आउलान् हैन, विभिन्न प्रकारका खोला नालाहरूमा पुलसुल ब्रिजहरू कन्स्ट्रक्सन गर्नु पर्ला हैन, अनि कुनै ठाउँमा टर्निङहरू दिनु पर्ला, ट्रान्जिसन कर्भहरू, अनि त्यसपछि कुनै ठाउँमा ग्रेडियन्ट चेन्ज गर्नु पर्ला हैन। यी सबै कुराहरू चाहिँ कसमा पर्छ भन्दाखेरि जियोमेट्रिक डिजाइन अफ हाइवे। अब यति कुराहरू भइसके पछाडि चाहिँ हामी के भन्छौँ भन्दाखेरि एकचोटि यहाँ हल्का यो कन्सेप्टको बारेमा, जियोमेट्रिक डिजाइन अफ हाइवेको कन्सेप्ट चाहिँ किन लियो, किन चाहिँ यो इम्पोर्टेन्ट छ भन्ने कुरोको बारेमा चाहिँ हामी एकचोटि यहाँ हेरौँ है, लेखेका छौँ होइन। जुन यहाँ कुरा अहिले भनेको हामीले त्यही कुरालाई लेखेको यहाँ। The geometric design of highway is an important concept of highway design होइन। यो चाहिँ इम्पोर्टेन्ट कन्सेप्ट हो होइन, किनकि अब सबै कुराहरूको बारेमा यो डिजाइन गर्ने बेला चाहिँ हामीले चाहिँ कन्सिडर गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो चाहिँ एउटा इम्पोर्टेन्ट कन्सेप्ट हो भनेको छ होइन। In the design of highway engineering various element of roads are design है। जस्तो यहाँ हामीले भनेका छौँ क्यानल क्रसवेहरू कसरी गर्ने, अनि त्यसपछि कुनै ब्रिजहरू कसरी प्रोभाइड गर्ने, अनि भर्टिकल होइन, त्यो भने जस्तै के इलिमेन्टहरू छन् ती एलिमेन्टहरू चाहिँ डिजाइनको बारेमा चाहिँ यहाँ एकचोटि हेरौँ है। The elements of road which are very important while designing a highway are listed below. अब भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ क्रस सेक्सन एलिमेन्टहरू छन्, अनि त्यस्तो गरी horizontal alignment, vertical alignment, intersection alignment र साइड डिस्टेन्सहरूको कुराहरू, यी पाँचवटा एलिमेन्ट्सहरू चाहिँ इम्पोर्टेन्ट हुन्छन्, चाहिँ कन्सिडर गर्नैपर्छ जतिखेर चाहिँ हामी चाहिँ हाइवेको चाहिँ डिजाइन गरिरहेछौँ। यी पाँचवटा कुराहरूको बारेमा राम्रोसँग अध्ययन गरेर चाहिँ कुनै पनि एउटा हाइवे चाहिँ डिजाइन हुने गर्छ। अब यिनीहरूको बारेमा हल्का केही एक्सप्लेनेसन हेर्दाखेरि अब क्रस सेक्सन एलिमेन्टहरू कस्ता हुन् भन्दाखेरि यो यिनीहरूले चाहिँ यो क्रस सेक्सन एलिमेन्टहरूले चाहिँ के के कुरालाई चाहिँ रिफर गर्छ भन्दाखेरि रोडहरूको चाहिँ विड्थ कति छ होइन, कस्तो सेप दिने होइन। अब जस्तै कि it includes, यहाँ लेखेको छ होइन, यही पढौँ। This refers to the design of the road width and shapes. It includes lane width होइन, सोल्डर्स, क्रस स्लोप्सहरू, क्रस स्लोप भन्दा चाहिँ क्याम्बर होइन, मेडियन्स, अनि त्यस्तै गरी साइडवाक्सहरू, पेडेस्ट्रियनहरू हिँड्नलाई साइडवाक अथवा सोल्डरहरू प्रोभाइड कसरी गर्ने होइन, कुन रेसियोमा गर्ने भन्ने कुरोहरू चाहिँ केसमा आउँछ त भन्दाखेरि यो क्रस सेक्सन एलिमेन्टहरूमा आउँछ। यो क्यानलहरू कसरी प्रोभाइड गर्ने यिनीहरू पनि यो क्रस सेक्सन अनि एलिमेन्टहरूमै आउँछ। कुनै ठाउँमा खोला आयो भने त्यसलाई चाहिँ कसरी क्रस गर्ने भन्ने कुरोहरू पनि यो क्रस सेक्सन एलिमेन्टमै आउने गर्दछ। अब दोस्रो नम्बरमा हेरौँ horizontal alignment. This includes the design of the road path including straight section, tangent and curve. अब यो होरिजेन्टल अलाइनमेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि अब यसरी रोड गइरहेछ भनेपछि कुनै ठाउँमा यस्तो पाहाड थियो अरे, यहाँबाट रोड आयो अनि यहाँबाट उता लगाउनु पर्ने छ भनेपछि यहाँ कर्भ्सहरू प्रोभाइड गर्नु पर्यो होइन। त्यस्तो त्यस्तो कुराहरू चाहिँ यो होरिजेन्टल अलाइनमेन्टमा आउने गर्छ। अनि यसमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट भूमिका चाहिँ डिजाइन स्पिडको हुन्छ होइन। अब हेरौँ, अनि टेन्जेन्ट एन्ड कर्भ्सको बारेहरूमा चाहिँ डिजाइन गरिन्छ भने त्यस्तो एलाइनमेन्ट हुनु होरिजेन्टल अलाइनमेन्ट। अब यो होरिजेन्टल अलाइनमेन्टले चाहिँ हाम्रो यो होरिजेन्टल अलाइनमेन्टले चाहिँ हाम्रो के इन्क्लुड गरेको छ त भन्दाखेरि डिजाइन स्पिड होइन, डिजाइन स्पिड कति हुनुपर्छ रोडको लागि, अनि होरिजेन्टल कर्भ्स होइन, अनि ट्रान्जिसन कर्भ, यिनीहरूको डिजाइन चाहिँ केसमा हुन्छ भन्दाखेरि होरिजेन्टल अलाइनमेन्टमा हुन्छ है त। अनि त्यस्तै गरी अर्को नम्बर थर्ड पोइन्टमा के छ भन्दाखेरि भर्टिकल अलाइनमेन्ट। अब this relates to the roads profile or its elevation changes. अब यो भर्टिकल अलाइनमेन्टले चाहिँ हामीलाई के कुरा बताउँछ त भन्दाखेरि अब रोडको चाहिँ प्रोफाइल कति छ, प्रोफाइल भन्नाले चाहिँ हाम्रो चाहिँ ग्राउन्ड लेभल कस्तो थियो र हामीले प्रोभाइड गरेको रोड कति छ होइन, रोडको एलिभेसन कति छ, यस्तो यस्तो कुराहरू चाहिँ प्रोफाइलभित्र पर्छन् भने। अनि यसले चाहिँ अर्को के पनि दिन्छ भन्दाखेरि एलिभेसन चेन्जेस, यिनीहरूको बारेमा भर्टिकल अलाइनमेन्टले चाहिँ हामीलाई त्यो कुराहरू बताउने गर्छ। भनेपछि यसमा चाहिँ ग्रेड्सहरू होइन, change of grades, elevation changes भनेको चाहिँ त्यो ग्रेडहरू हो। अनि त्यसपछि भर्टिकल कर्भ्सहरूको बारेमा चाहिँ डिजाइन गर्नुपर्छ होइन भने त्यो चाहिँ केसमा हुन्छ, भर्टिकल अलाइनमेन्टमा आउने गर्छ। अनि त्यस्तै गरी अर्को कुरा के छ हाम्रो भन्दाखेरि इन्टरसेक्सन अलाइनमेन्ट। अब यो इन्टरसेक्सन अलाइनमेन्टमा चाहिँ कस्तो हो भन्दाखेरि इन्टरसेक्सन अलाइनमेन्ट भनेको चाहिँ भर्टिकल अलाइनमेन्ट भन्ने बेला चाहिँ अब हिली एरियामा कतिको स्लोप प्रोभाइड गर्ने होइन, ग्रेडहरू, त्यस्तो त्यस्तो कुराहरू चाहिँ भर्टिकल अलाइनमेन्टमा आउने गर्छ। भनेपछि अब चाहिँ इन्टरसेक्सन एलिमेन्ट अथवा अलाइनमेन्टमा चाहिँ के के कुराहरू पर्छन् त भन्दाखेरि इन्टरसेक्सन भन्नुको कुरा त के हो भन्दाखेरि एउटा हाइवे थियो अर्को हाइवे मिल्यो भनेपछि यस्तो यस्तो कुराहरू चाहिँ केसमा आउँछ, इन्टरसेक्सन भइरहेको हुन्छ होइन, यो चाहिँ इन्टरसेक्सन भइरहेको छ। अब यो इन्टरसेक्सनमा पनि दुईवटा तरिकाले चाहिँ इन्टरसेक्सन रोडहरूको इन्टरसेक्सन भइरहेको हुन्छ। त्यो कसरी भन्दाखेरि एट ग्रेड, एउटा चाहिँ अब कुनै एउटा रोड छ होइन, यो इन्टरसेक्सन भइरहेको छ, यो डाइरेक्टली यसमा भनेपछि चाहिँ के हुन्छ होइन, हामी के भन्छौँ भन्दाखेरि यसलाई चोक भन्छौँ नि, डाइरेक्ट एउटै लेभलमा इन्टरसेक्सन रोडहरू भइरहेछन् भनेपछि त्यसलाई के भनिन्छ, त्यस्तो चाहिँ एट ग्रेडमा चाहिँ इन्टरसेक्सन भइरहेछ भन्ने हो त्यसले। अनि अर्को कुरा के हुन्छ, एट ग्रेड सेपरेट, अनि ग्रेड सेपरेटमा चाहिँ हुन्छ। अब ग्रेड सेपरेटेडमा, अब ग्रेड सेपरेटेड भन्नाले चाहिँ होइन के हो भन्दाखेरि, अब ग्रेड सेपरेटेड भन्नाले चाहिँ के हो भन्दाखेरि जस्तो कुनै ठाउँमा फ्लाइओभर होइन प्रोभाइड गरेको छ, अथवा अब जस्तो होइन यो फ्लाइओभर भन्नुको मतलब एउटा यहाँबाट गइरहेछ होइन, यो रोड छ, अनि यहाँबाट चाहिँ ट्याक्क यहाँबाट फ्लाइओभर यस्तो पास गराएर यहाँबाट फेरि यस्तरी यहाँबाट अर्को रोड उता गइरहेछ भन्नुको भनेपछि क्रस त भइरहेछ नि त होइन, एउटा रोडले अर्को रोडलाई क्रस गरिरहेछ। तर यसमा चाहिँ के हुन्छ त भन्दाखेरि रोडको लेभल चाहिँ फरक छ होइन, रोड त फरक लेभलमा फरक ग्रेडमा चाहिँ के भइरहेछ, इन्टरसेक्सन भइरहेछ होइन। अब यो कुराले बुझिन्न भनेपछि यो एउटा फ्लाइओभर छ होइन, यो एउटा फ्लाइओभर छ, यहाँबाट उता गइरहेछ बाटो होइन, भनेपछि यहाँ एउटा मेन हाइवे छ होइन, यहाँ हाइवे एउटा यता छ, यहाँ माथि फ्लाइओभर हो यो है, यो माथि फ्लाइओभर छ होइन। अब यहाँबाट चाहिँ चेन्ज कसरी गर्ने भन्दाखेरि हो यसरी यस्तो तरिकाले चाहिँ हाम्रो कुनै रोड चाहिँ इन्टरसेक्सन अथवा यहाँबाट उता जाने रोड इन्टरसेक्सन भएर पनि यसरी चेन्ज गरिरहेछ भनेपछि बाटो चाहिँ अब यो चाहिँ ग्राउन्ड लेभलमा हुन्छ, यो त हाई हो, फ्लाइ हो नि त, फ्लाइओभरमा त हाई हुन्छ। अब यसमा चाहिँ यसको ग्रेड छुट्टै हुन्छ, यसको ग्रेड छुट्टै हुन्छ हो। इन्टरसेक्सन पनि दुईवटा तरिकाले चाहिँ इन्टरसेक्सन हुने गर्छन्, जसमा चाहिँ एट ग्रेड तरिकाले र एट ग्रेड सेपरेटेड भएर चाहिँ के हुन्छ, इन्टरसेक्सन हुने गर्छ रोडहरूमा। अब हेरौँ है त, the design of intersection alignment is very essential for the safety and efficient traffic flow है। अब के भनेको भन्दाखेरि अब यो इन्टरसेक्सन एलाइनमेन्टको चाहिँ डिजाइन किन इम्पोर्टेन्ट छ त भन्दाखेरि सेफ एन्ड इफिसियन्ट ट्राफिक फ्लोको लागि। अब है यही यसमा हेर्दाखेरि पहिला एउटा यस्तो रोड थियो अनि यस्तो छ भनेपछि चाहिँ के हुन्छ भन्दाखेरि डाइरेक्ट क्रसिङ छ, एट ग्रेडमा चाहिँ क्रसिङ छ भन्दाखेरि जस्तो हाम्रो चोकहरूमा हुन्छ, यहाँबाट यसरी घुमेर यहाँबाट आयौँ हामी भनेपछि यहाँ जानुपर्ने छ भनेपछि यहाँबाट घुमेर जानुपर्छ होइन। अनि यहाँतिर लाइट साइट हुन्छ, साइनिङ होइन, तिनीहरू ट्राफिक सिम्बलहरू हुन्छन्, ट्राफिक साइन्सहरू रोक्नुपर्ने हुन्छ, हामीले लाइट रोक्छ अनि यहाँबाट जान्छन्, यस्तो यस्तो हुन्छ नि त होइन। ट्राफिक फ्लोमा चाहिँ के हुन्छ, बाधा अडचना आइदिन्छ होइन, एफिसियन्ट ट्राफिक फ्लो भएन क्या यस्तोमा। अब जस्तो यहाँ छ भनेपछि यहाँबाट उता जानुपर्ने छ भनेपछि यहाँबाट आयो ठक्क ठक्क उता गयो होइन, त्यस्तै गरी यहाँबाट आयो यता जानु छ भनेपछि यता आयो, यस्तो भइदिन्छ नि त होइन। सिधै जानु छ भने पनि आइदिन्छ, केही छैन, त्यस्तो प्रब्लम हुँदैन ट्राफिक फ्लोमा। हो यही यसका लागि चाहिँ यो सेफ र इफिसियन्ट ट्राफिक फ्लोका लागि चाहिँ के हुन्छ त भन्दाखेरि यो इन्टरसेक्सन अलाइनमेन्ट चाहिँ हाम्रो इम्पोर्टेन्ट हुने गर्छ। त्यस्तै गरी अर्को यो इन्टरसेक्सन अलाइनमेन्टमा चाहिँ के के कुराहरू इन्क्लुड गरिन्छ त भन्दाखेरि टर्निङ रेडी होइन। टर्निङ रेडी भन्नाले चाहिँ यहाँबाट यहाँ टर्निङ आउनेको यसको रेडियस चाहिँ कति त भन्ने कुरो हो। अनि त्यसपछि ट्राफिक डिभाइसेसहरू होइन, यहाँ डिभाइसेसहरू राखेका हुन्छ नि त होइन, येलो बत्ती, लाल बत्ती, के अरे रातो बत्ती, अनि त्यस्तै गरी हरियो, कुन बत्तीमा कुन साइन, कुन सिग्नल, त्यस्तो त्यस्तो कुराहरू चाहिँ केसमा हुन्छन्, इन्टरसेक्सन एलाइनमेन्टहरूमा चाहिँ इन्क्लुड भएको हुन्छ। अनि पाँचौँ नम्बर र लास्ट पोइन्ट चाहिँ हाम्रो के छ त भन्दाखेरि साइड डिस्टेन्सेस। अब यो साइड डिस्टेन्सेस भनेको चाहिँ त के हो त भन्दाखेरि अब एउटा सिम्पल भाषामा चाहिँ के भनौँ भन्दाखेरि यो एउटा रोड थियो होइन, यहाँबाट एउटा भेहिकल चाहिँ भेहिकल यो थियो, राम्रो बनाऊ है एकचोटि फिगर, यो हाम्रो भेहिकल छ होइन, यो हाम्रो भेहिकल छ, यतातिर रोड छ, यो भेहिकलमा एउटा ड्राइभर बसेको छ होइन, यो ड्राइभरले चाहिँ कहाँसम्म चाहिँ क्लियरली देख्न सक्छ त भन्ने कुरो चाहिँ के हो, साइड डिस्टेन्स हो है। अब जसको यसको बारेमा त हामी अर्को भिडियोमा के अरे अलि राम्रै तरिकाले चाहिँ डिस्कस गर्ने भएकोले यसमा चाहिँ खासै डिस्कस नगरौँ है त। सानो कुरा यहाँ लेखिदिएको छौँ, डेफिनेसन चाहिँ sight distance is the distance along a road that a driver can see clearly. Mainly sight distances are stopping sight distance, overtaking sight distance, अरूहरू हेडलाइट साइड डिस्टेन्सहरू अरू अरू पनि हुन्छन्। मेनली चाहिँ यो दुइटाहरू लेखिदिएको छौँ होइन। अनि टाइप्स अफ साइड डिस्टेन्सको उसमा चाहिँ हामी टाइप्स अफ साइड डिस्टेन्स यताउति सबै कुराहरू गर्ने नै छौँ, एनालाइसिस अफ साइड डिस्टेन्स, त्यो भिडियो पनि हेर्नु होला है। अब यो एउटा च्याप्टर चाहिँ बाँकी के छ त भन्दाखेरि अब हाम्रो यसमा फ्याक्टर्स होइन, factors that affect the geometric design of highway are. अब यस्ता फ्याक्टरहरू हुन्छन् होइन जसले चाहिँ जियोमेट्रिक डिजाइन अफ हाइवेमा चाहिँ एफेक्ट गर्ने गर्छ। सबभन्दा पहिलो फ्याक्टर चाहिँ के हो त भन्दाखेरि डिजाइन स्पिड। अब यो डिजाइन स्पिडले के गरिदिन्छ त भन्दाखेरि कुनै पनि हाइवे चाहिँ कस्तो खालको हाइवे हो त भन्ने कुरा केले डिफाइन गर्छ, डिजाइन स्पिड। जस्तो कि अब हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ नेसनल हाइवे होइन, नेसनल हाइवेको स्पिड कति हुन्छ, 120 kmph होइन। यो भनेको हाम्रो लागि के भन्यो, फर्स्ट क्लास हाइवे पनि भनिन्छ होइन यसलाई यसरी। अनि त्यसपछि घट्दै घट्दै जान्छ, त्यसपछि डिस्ट्रिक्ट लेभलको आउला होइन, त्यो के स्टेट लेभलको आउला, अनि त्यसपछि डिस्ट्रिक्ट लेभलको आउला होइन। अनि यस्तो यस्तोमा चाहिँ घट्दै घट्दै आउने हुन्छ यो डिजाइन स्पिड हो। यो डिजाइन स्पिडले मेन फ्याक्टर हो यो जियोमेट्रिक डिजाइन अफ हाइवेको लागि है त। अनि त्यस्तै गरी अर्को कुरा के छ हाम्रो भन्दाखेरि टोपोग्राफी। अब यो टोपोग्राफी भन्नुको मतलब हामीले सबभन्दा पहिला बुझ्नुपर्ने कुरा यो टोपोग्राफीलाई हामी ट्रेन TARRAIN train पनि भन्न सक्छौँ। किन भन्दाखेरि ट्रेन र टोपोग्राफी एउटै हुन जान्छ। किन भन्दाखेरि यो दुइटैको अर्थ चाहिँ के लाग्छ भन्दाखेरि स्लोप हुन्छ होइन, स्लोप लाग्ने गर्छ। अब यो स्लोप चाहिँ कसरी हुन्छ त भन्दाखेरि अब यो जस्तो अब प्लेन हाम्रो फ्ल्याट ग्राउन्ड अथवा प्लेन ट्रेन छ भनेपछि स्लोप अप टु 10% हुने गर्छ। अनि रोलिङ छ भनेपछि हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि स्लोप फ्रम 10 to 25% हुन्छ। अनि माउन्टेनियस छ भनेपछि 25 देखि 60% सम्म हुन्छ भने पुरा हिली एरिया छ भने त्यहाँ चाहिँ त्यसको टोपोग्राफी अथवा ट्रेन अथवा स्लोप चाहिँ कति हुन्छ, मोर देन 60% हुन्छ भने त्यस्तो ग्राउन्डलाई के भनिन्छ हामी, त्यस्तो ट्रेनलाई के भनिन्छ, हिली ट्रेन भनिन्छ है त। अनि त्यही भएर चाहिँ यो यस्तो यस्तोमा चाहिँ कसरी चाहिँ हामीले ग्रेड प्रोभाइड गर्ने भन्ने कुरोहरू लगायत कर्भ प्रोभाइड गर्ने होइन, कुन प्रकारको कर्भ प्रोभाइड गर्ने, यी कुराहरू चाहिँ यो टोपोग्राफीले निर्धारण गर्ने भएकोले चाहिँ यो पनि यो जियोमेट्रिक डिजाइनको एउटा इम्पोर्टेन्ट फ्याक्टर हो। अनि अर्को कुरा के छ भन्दाखेरि ट्राफिक भोल्युम। अब यो ट्राफिक भोल्युम चाहिँ कसरी, ट्राफिक भोल्युम भन्नाले चाहिँ के हो त भन्दाखेरि ट्राफिक भोल्युमले चाहिँ कसरी चाहिँ हाम्रो यो जियोमेट्रिक डिजाइनलाई चाहिँ एफेक्ट गर्छ त भन्दाखेरि यसमा चाहिँ दुईवटा कुराले चाहिँ एफेक्ट गरेर आउँछ। एउटा चाहिँ के हुन्छ त भन्दाखेरि भेहिकुलर मुभमेन्ट। अब भेहिकुलर मुभमेन्ट भन्नाले चाहिँ के हो त भन्दाखेरि कति भेहिकुलहरू चाहिँ त्यहाँ चाहिँ पास भइरहन् होइन भन्ने कुराहरू यिनीहरूको। अनि यो भेहिकुलर मुभमेन्टमा चाहिँ के के कुराहरू, भेहिकुलर क्यारेक्टरिस्टिक्स, मुभमेन्ट क्यारेक्टरिस्टिक्समा भेहिकलको लेन्थ कति छ होइन, त्यसले चाहिँ कति सम्मको लोड चाहिँ लग्ने गर्छ। जस्तो ट्रकहरू हुन्छन् होइन, तिनीहरू टनमा चाहिँ टन्सहरूमा, नम्बर अफ टन्समा चाहिँ लोडहरू ट्रान्सपोर्ट गर्नुपर्ने हुन्छ है सामानहरू। अनि त्यस्तै गरी त्यसको लेन्थ कति छ है, अनि त्यसको स्पिड, यी कुराहरू चाहिँ भेहिकुलर क्यारेक्टरिस्टिक्स अफ पर्छन्। अनि अर्को ट्राफिक भोल्युममा चाहिँ अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि ह्युमन क्यारेक्टरिस्टिक्स छ। अब यो ह्युमन क्यारेक्टरिस्टिक्समा चाहिँ के हुन्छ त भन्दाखेरि अब यसमा चाहिँ एउटा ड्राइभर पनि आउँछ है। यो ह्युमन जुन क्यारेक्टरिस्टिक्स छ यसमा ड्राइभर आउन सक्छ, ड्राइभर। अनि त्यसपछि अर्को कुरा के हुन्छ त भन्दाखेरि पेडेस्ट्रियनहरू। पेडेस्ट्रियन भन्नाले चाहिँ त्यहाँबाट हिँड्ने मान्छेहरू, त्यो रोडमा हिँड्ने मान्छेहरू होइन। अनि ड्राइभर भनेको चाहिँ के हो त भन्दाखेरि भेहिकललाई चलाउने मान्छे है त। अब यसमा यी दुईवटा कुराहरू, यी ट्राफिक भोल्युमले पनि हाम्रो जियोमेट्रिक डिजाइन अफ हाइवेमा चाहिँ के गर्ने गर्छ त भन्दाखेरि एफेक्ट गर्ने गर्छ। अनि त्यस्तै अर्को कुरा के छ हाम्रो डिजाइन आवरली भोल्युम। अब यो डिजाइन आवरली भोल्युमलाई चाहिँ हामी एउटा कर्भबाट सम्झौँ है। अब यो कर्भबाट सम्झिँदाखेरि डिजाइन आवरली भोल्युमलाई चाहिँ अब सबभन्दा पहिला कसरी सम्झाउँ त भन्दाखेरि बिहानतिर होइन, बिहानतिर यो रोडमा चाहिँ चल्ने मान्छेहरू के अरे चल्ने ट्राफिक भोल्युम अथवा मान्छेहरू अथवा गाडीहरू चाहिँ कमै हुन्छन् होइन, भेहिकलहरू कमै मुभमेन्ट भइरहेको हुन्छ। अनि बिस्तारै जब जब सब यताउति स्कुल जाने होइन, 9-10 बजीको समयमा भनौँ न अब नेपालको कन्टेक्स्टमा चाहिँ त्यतिखेर चाहिँ ट्राफिक एकदम अत्यधिक हुन्छ। अनि त्यसपछि बिस्तारै अझ घट्छ, अझ फेरि बिदा हुने टाइममा अझ बढ्दै जान्छ र अझ रातितिर चाहिँ के हुन्छ, अझ ट्राफिक भोल्युम बिहानको स्थितिमा आउँछ। हो, यो चाहिँ के हो त भन्दाखेरि डिजाइन आवरली भोल्युम हो। अब डिजाइन आवरली भोल्युम यो ट्राफिक भोल्युमको त्यो चार्ट भयो। अब हाम्रो जुन जियोमेट्रिक डिजाइन छ त्यो चाहिँ कसरी डिजाइन हुने गर्छ त भन्दाखेरि पिक भोल्युमको कन्सेप्टमा चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि कुनै पनि हाइवे चाहिँ डिजाइन हुने गर्छ। तर यो डिजाइन आवरली भोल्युमले चाहिँ के गर्छ त भन्दाखेरि के मद्दत गर्छ त भन्दाखेरि प्रत्येक आवरमा चाहिँ कति मुभमेन्ट के अरे भेहिकुलर मुभमेन्टहरू भयो त होइन, भेहिकुलर भन्नाले पनि ट्राफिक पास भयो त यो रोडबाट भन्ने कुराहरू चाहिँ ट्राफिक भोल्युममा आउँछ। र यसले चाहिँ के दिन्छ, डिजाइन आवरली भोल्युमले चाहिँ के दिन्छ त भन्दाखेरि एउटा इकोनोमिकल र most convenient design of geometric highway, geometric design of हाइवेमा चाहिँ एउटा इकोनोमिकल हाइवे डिजाइन गर्नमा मद्दत गरिदिन्छ यो डिजाइन आवरली भोल्युमले है। अनि त्यस्तै गरी लास्ट फ्याक्टर कुन छ, यो इन्भाइरोमेन्ट फ्याक्टर्स। अब इन्भाइरोमेन्ट फ्याक्टर्स चाहिँ कस्तो हो त भन्दाखेरि अब यसमा चाहिँ के भइदिन्छ त भन्दाखेरि हाम्रो जुन अब इन्भाइरोमेन्ट टेम्परेचर कति छ कुनै पनि ठाउँको होइन, टेम्परेचर कति छ, अनि त्यहाँको रेन, त्यहाँ चाहिँ रेन कति हुन्छ, वर्षा कति हुन्छ र टेम्परेचर, यी कुराहरूले चाहिँ इन्भाइरोमेन्ट फ्याक्टरहरू हुन्छन् होइन। यी इन्भाइरोमेन्ट फ्याक्टरहरू जस्तो अब कुनै ठाउँमा के छ, खोला छ, डिप गर्जेसहरू छन्, भ्यालिजहरू छन्, अनि त्यसपछि हिल्सहरू छन्, यी फ्याक्टरहरू केसमा आउँछन्, इन्भाइरोमेन्टल फ्याक्टरहरूमा आउँछन्। र यी फ्याक्टरहरूलाई पनि हाम्रो जियोमेट्रिक डिजाइनमा चाहिँ अफेक्ट गरेर आएको हुन्छ। आजको भिडियोमा चाहिँ यति नै होइन। I hope तपाईँहरूले यस भिडियोबाट जियोमेट्रिक डिजाइन भनेको के हो होइन, अनि कुन कुन कुराले जियोमेट्रिक डिजाइनमा चाहिँ अफेक्ट गर्छ, अनि कुन कुन एलिमेन्टहरूको चाहिँ जियोमेट्रिक डिजाइनमा चाहिँ त्यो कन्सिडर गरिन्छ भन्ने कुराहरूको बारेमा बुझ्नुभयो होला होइन। अहिलेसम्मको लागि धन्यवाद भिडियो हेरेर साथ दिनुभएकोमा। अनि यो भिडियोलाई चाहिँ लाइक गरिदिनु, अनि कमेन्ट, अनि साथीहरूमा सेयर, अनि सब्सक्राइब this channel भन्न चाहन्छु। Thank you, have a good day.